मान्छेलाई चाहिँदो र काम लाग्ने कुरो चाहिँ यसो गरौँ न हो भन्नुपर्छ, ऊ भ्याउँदै भ्याउँदैन, उसको चाहिँ सबै बितेको हुन्छ हो। लौ न त्यहाँ बाटोमा चाहिँ पुरै खाल्डो परेर पानी जमेको रहेछ, यसो पुरपार गर्नु पर्यो भनेर भन्नुपर्छ हो। ऊ पटक्कै भ्याउँदैन, उसको मल बोक्नु पर्ने हुन्छ, खेताला जानुपर्ने हुन्छ, उता कसले बोलाएको हुन्छ, यता के हुन्छ, पटक्कै भ्याउँदैन उसले। अनि गाउँमा डोजर छिरेको छ है भन्ने मात्रै थाहा पाएको हुनुपर्छ। ए गुटुङ टुङ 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 जुलुसै लागे जस्तो गरेर ए हेर्न पुग्छन् है डोजर। ए अनि गएर डिलमाथि बसिहाल्यो अनि कराउन थाल्यो है, अब्बुई हो मेसिन त खतरा हो, आमै लु हेर त, लु हेर त कसरी पल्टायो, आमामामा लु हेर अलिक उता सर है, ओहोइ ओहोइ गर करायो कुर्ल्यो बसो हो। कामै नि त्यही हुन्छ दिनभरि मान्छेलाई, न भोक लाग्छ न तिर्खा लाग्छ हो। ए त मेसिन भनो हात्तीभन्दा ठुलो परेछ थौ भनो हो, आमामामामा काम चाहिँ खतरा गर्ने हो भनो, के भनो कसो भनो, त्यत्तिकै दिन बिताउँछन्। सामाजिक काम गर्न भनेपछि मान्छेले भ्याउँदै भ्याउँदैन, उसको आँगै सिरिङ्ग हुन्छ हो, रौँ ठाडा ठाडा हुन्छन्। अनि उता क्यारम बोर्ड खेलेको हेर्न भनेपछि चाहिँ बिहानै पुग्या हुन्छ है मान्छे, बिहानै पुग्या हुन्छ हो। यताबाट टक्की ताने लु भएन है भएन, ऊ रेडलाई छोइ त हालो, थुक्क जानेन नि मुला भन्दै बुरुक बुरुक उफ्रिरहेको हुन्छ नि छेउमा बसेर। ए गाउँमा चाहिँ कसैको यसो बिहे भएको हुनुपर्छ, यसो छेउछाउमा पुराण लागेको हुनुपर्छ हो, मेलापात लागेको हुनुपर्छ। ए कहाँ कहाँदेखि गुड गुड्ती मान्छे कसरी हो कसरी भेला हुन्छन् है। अनि तिनै मान्छेहरूलाई चाहिँ लौ न हौ अब यसो एउटा एउटा सामाजिक काम गरौँ भन्नुपर्छ, मरिगै भ्याउँदैन है, उसको चाहिँ फुर्सतै हुँदैन कहिल्यै। म त अचम्मै पर्छु, अचम्मै पनि नि मान्छेलाई दिनभरि तासमा च्याखे थापेर बस्न चाहिँ टाइम हुन्छ हो, उता डोजर आयो भने दिनभरि चाहिँ कुर्लिन समय हुन्छ, उता दिनभरि चाहिँ क्यारम बोर्ड खेलेको हेर्न समय हुन्छ, तर यसो गाउँका सामाजिक कामहरू अलिअलि गरौँ है भन्दाखेरि कसैलाई फुर्सद हुँदैन। बजेट आएको पैसा चाहिँ त्यही मर्मत भनौँ हो, सरसफाइ भनौँ, त्यस्तै उस्तैमा सको। यसो एउटा घरले चाहिँ 50 मिटर बाटो चाहिँ आफैले महिनामा एकचोटि सफा गर्ने हो भने कहिल्यै त्यो बजेट खर्च गर्नु पर्दैन है त्यो बाटोमा। एउटा घरले मात्र 20 मिटर जति मात्रै कुलो बनाउन सहयोग गर्यो भने त्यत्रो कुलोमा भनेर खर्च गर्नु पर्दैन त्यो बजेटको पैसा पनि। त्यत्रो त्यत्रो लाखौँ करोडौँ जुवा तास जाँड रक्सीमा उडाउने मान्छेहरूलाई चाहिँ यसो दुई चार ट्र्याक्टर, दुई चार ट्र्याक्टर चाहिँ यसो गिटी बालुवा मात्रै चाहिँ के अरे सहयोग गर्नु भने स्कुल बनाउन पनि त्यत्रो पैसा खर्च गर्नु पर्दैन बजेटको पैसा। साँच्चै नै भन्नुपर्दा चाहिँ समाज भनेको त्यस्तै अल्छे भिजिलान्ते काँतर भएर बिग्रेको है साथी हो। नत्र सबै मान्छेले चाहिँ डेग लागेर राम्रोसँग काम गर्ने हो भने, आफ्नै सम्झेर काम गर्ने हो भने त्यो बजेटको पैसा पनि सदुपयोग हुन्थ्यो, त्यसले नयाँ रोजगारी सिर्जना गर्न सकिन्थ्यो होइन। एकचोटि सबैले मनन गरौँ त यो कुरा, एकचोटि सबैले सोचौँ त कस्तो हुँदो रहेछ।